हेलो विद्यार्थी भाइ बहिनीहरू, म कम्बाइन्ड सोलिड अन्तर्गतकै अर्को क्वेसन लिएर आज उपस्थित भएको छु। यो क्वेसन म्याक्सिमम रिपिटेड क्वेसन एसईईमा चाहिँ सबैभन्दा धेरै चाहिँ रिपिटेड भएको क्वेसन पनि हो र यो इम्पोर्टेन्ट पनि छ यो क्वेसन है। यसमा चाहिँ हामीलाई के छ त भन्दाखेरि दुईटा फिगर दिएको छ यहाँनिर। फर्स्ट फिगरमा हामीलाई सिलिन्डर अलग्गै दिएको छ र कोन अलग्गै दिएको छ भने फिगर सेकेन्डमा चाहिँ हामीलाई यो दुईटाको कम्बिनेसन दिएको छ है। यो दुईटालाई एकै ठाउँमा राखेको छ र यो दुईटामा फरक के छ भन्ने खालको क्वेसनहरू चाहिँ यहाँनिर हामीलाई दिएको छ र यो हामीले बुझ्न जरुरी पनि छ है। जस्तै हामीले सिङ्गल सिङ्गल यो हुँदाखेरि के हुन्छ र यो दुईटालाई कम्बाइन गर्दाखेरि बनिने भनेको यो कम्बाइन्ड सोलिडमा फरक के हुन्छ भन्ने कुरा मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो एकदम इम्पोर्टेन्ट पनि छ है त। र यो चाहिँ रिड मोर पब्लिकेसन अन्तर्गतकै क्वेसन रहेको छ। यसमा के भनेको छ भने there are a cylinder and cone with the same base in the first figure. Same base, एउटै बेस भएको चाहिँ यो बेस भएको फर्स्ट फिगरमा दिएको छ हामीलाई। भनेपछि यो रेडियस 14, यसको पनि 14 छ भन्ने बुझ्नु पर्यो हामीले। A solid shown in the second figure is formed combining the cylinder and cone of the first figure. अनि यही फर्स्ट फिगरको कम्बिनेसनबाट बनिएको सिलिन्डर विथ कोनको अर्को के छ, कम्बाइन्ड फिगर छ है त। Write the formula to find the area of cone भनेको छ। कोनको एरिया निकाल्ने formula, sorry, write the formula to find the volume of the cone है। भोल्युम अफ the cone, कोनको भोल्युम निकाल्ने फर्मुला भनेर सोधेको छ हामीलाई फर्स्ट नम्बरमा है त। ल, फर्स्ट नम्बरमा हामीलाई volume of a cone, volume of cone के हुन्छ, 1/3 पाई आर स्क्वायर एच है त। भोल्युम अफ कोन निकाल्ने फर्मुला भने हामीलाई सेकेन्ड नम्बरमा के सोधेको छ त भन्दाखेरि find the surface area of the solid object of first figure separately and find their sum है। अब हामीलाई के भनेको छ भने सर्फेस एरिया निकाल अनि त्यस पछाडि यसको सम गर्नु भनेको छ दुइटैको है, यसको र यसको surface area, total surface area है त, यसको र यसको निकाल्नु पर्यो है। त्यो हुँदाखेरि अनि हामी बी नम्बरमा यसको अनि सम पनि निकालौँ है त। बी नम्बरमा ल सुरुमा हामी निकालौँ total surface area of cylinder है। We are doing from first figure है त। सिलिन्डरको टोटल सर्फेस एरिया, यो सिलिन्डरको निक्लिनलाई के हुन्छ त, यो कर्भ सर्फेस एरिया चाहियो है, curve surface area of cylinder, त्यसलाई हामी 2 पाई आर एच भन्छौँ, प्लस अनि यो बेस यो बेस है त। हामीले यति बुझ्नु पर्यो है। कम्बाइन भएको थियो भने चाहिँ यो बेस देखिँदैन थियो, यो बेस मात्रै हुन्थ्यो र एउटा पाई आर स्क्वायर गर्थ्यौँ हामी। यो बेस यो बेस भनेपछि दुईवटा के हुन्छ, 2 पाई आर स्क्वायर है त। यहाँबाट हामी 2 पाई अनि आरलाई कमन लिने हो भने है, 2 पाई आर लिने हो भने यहाँ के रह्यो, एच प्लस are रह्यो है त। ल, 2 into 22 upon 7, radius is given here. यो चाहिँ हाम्रो 14 दिएको छ, यो 14 चाहिँ रेडियस होइन है, यो डायमिटर हो। डायमिटर 14 भएपछि रेडियस हाफ हुन्छ नि त है, 14 डिभाइड बाई 2 7। ल, यो यहाँदेखि यहाँसम्मको त हाम्रो के हो त, डायमिटर हो है। यो चाहिँ के गर्नु पऱ्यो त हामीले भन्दाखेरि हाफ गर्नु पऱ्यो नि त रेडियस है। सो रेडियस चाहिँ हाम्रो यहाँ 7 आयो। एच हाइट भनेपछि हाइट अफ यो सिलिन्डर 39 प्लस रेडियस कति छ, 7 है त। यहाँबाट हामीले क्यालकुलेसन गरौँ TSA of cylinder in first figure है त। फर्स्ट फिगरको हामी क्यालकुलेसन गरौँ, कति आउँछ त भन्दाखेरि 39 प्लस 7 46 भयो। 46 इन्टु यो 7 र 7 त क्यान्सल हुने भइगयो, इन्टु 44 गर्दाखेरि 2024 आउने भयो है त। 2024, ल 2024 मिटर स्क्वायर है त। टिएसए अफ सिलिन्डर भयो। अब हामी के निकालौँ त भन्दाखेरि टिएसए अफ कोन है त, कोनको पनि टिएसए निकालौँ। कोनको टिएसए निकाल्नको लागि के गर्नु पर्यो, CSA of cone plus area of base, एउटा मात्रै छ नि त। सिएसए अफ कोन भनेको के हुन्छ त, पाई आरएल हुन्छ है, plus CSA of sorry area of base भनेको पाई आर स्क्वायर भनेपछि पाई आर, यहाँ एल प्लस आर रह्यो। अब हामीले यहाँ फोकस गर्नुपर्ने कुरा के छ? एल भनेपछि त हामीलाई के चाहियो त? के चाहियो? स्ल्यान्ट हाइट चाहियो। यो 24 मिटर भनेको त यसरी दिएको छ नि हामीलाई है, यो चाहिँ हाम्रो भर्टिकल हाइट हो है, ठाडो छ नि त, स्ल्यान्ट भनेको त छड्के हो है। भनेपछि यसको स्ल्यान्ट हाइट निकाल्नु पर्यो। यसैलाई हामी यहाँ हेरौँ है त। जस्तो हाम्रो यो रेडियस छ कति? 7 मिटर दिएकै छ, यो हामीले निकाल्यौँ है। अनि यो भर्टिकल हाइट कति छ? 24 मिटर भनेपछि हामी के निकालौँ? स्ल्यान्ट हाइट निकाल्न के गर्छौँ? H square equals to P square plus B square गर्दाखेरि H square equals to P भनेको 7को स्क्वायर प्लस 24को स्क्वायर है। कति आउँछ त? रुट अन्डर 7को स्क्वायर प्लस 24को स्क्वायर है। हामी त्यो गर्छौँ। 7को स्क्वायर भनेको 49 प्लस 24को स्क्वायर गर्दाखेरि 625 है। 625 is the square of 25 भनेपछि 25 मिटर चाहिँ हाम्रो के आउने रहेछ त? यो 22 by 7, radius 7, L भनेको स्ल्यान्ट हाइट हाम्रो 25 मिटर, रेडियस कति छ? 7 है त। यहाँ एकदम बुझ्नु पर्यो है। हामीलाई सिएसए टिएसए निकाल्न चाहिँ स्ल्यान्ट हाइट चाहिन्छ भने भोल्युम निकाल्न भर्टिकल हाइट चाहिन्छ है। सो 25 प्लस 7 हैन, 7 7 क्यान्सल भएको इन्टु 22 गर्दाखेरि 704 आउने भयो है त। यो 704 मिटर स्क्वायर। अब हामीलाई यो दुईटाको सम निकाल भनेको छ है। ल भनेपछि total sum of first second figure equals to हैन कति आयो त? 2024 plus 704, 2024 plus 704 है त, प्लस 2024, 2728। कति आउँदो रहेछ? 2728 metre square. ल 2728 मिटर स्क्वायर आउँदो रहेछ, यसको अलग्गै र यसको अलग्गै गर्दाखेरि है त। ल अब हामीलाई के भनेको छ त अर्को नम्बरमा भने, is the sum of area of solids of the first figure equal to the total surface area of combined solid of the second figure? If not, find the difference. क्वेसनले के भन्यो हामीलाई भने यो दुईटाको एड गरेर आएको टोटल सर्फेस एरिया है टिएसए चाहिँ यो कम्बाइन्ड सोलिडको टिएसएसँग इक्वल हुन्छ भनेर सोधेको छ हामीलाई हैन। हामीले हेर्ने हो त्यसै पनि हुँदैन। किन हुँदैन भन्दाखेरि अघि हामीले यहाँ हेर्नु त बेस के गरेका छौँ, यहाँ 2 पाई आर स्क्वायर यो पनि जोडेका छौँ, अनि यो पनि के गरेका छौँ हामीले, यसको पनि बेसलाई एड गरेका छौँ। तर कम्बाइन गर्दाखेरि त यो बेस त के हुन्छ, हराउँछ नि त, यो बेस र यो बेस त हराउँछ। भनेपछि के हराउँछ त, यही पाई आर स्क्वायर र एउटा पाई आर स्क्वायर हराउँछ कि, हामीले त्यो बुझ्नु पर्यो हैन। भनेपछि 2 पाई आर स्क्वायर चाहिँ हराउँछ है, यति बुझ्नु पर्यो हामीले। भनेपछि हाम्रो 2728 आउँदो रहेछ है, अनि 2 पाई आर स्क्वायर चाहिँ हराउँछ हाम्रो, यसको पाई आर स्क्वायर यसको पाई आर स्क्वायर हराउँछ नि त हैन। भनेपछि 2 पाई आर स्क्वायर चाहिँ हराउँछ। 2 पाई भनेको 22 बाई 7 इन्टु are भनेको कति, 7को स्क्वायर। भनेपछि कति हराउँछ त भन्दाखेरि 7को स्क्वायर हैन into 44 divide by 7, 308 चाहिँ योबाट हराउँछ के, 308 चाहिँ के हुन्छ योबाट हराउँछ। ल हामी त्यो बुझ्नु पर्यो, 308 चाहिँ योबाट है 308 मिटर स्क्वायर चाहिँ के हुन्छ त, यसको लेस हुन्छ के, यो चाहिँ मोर हुन्छ, 308 मिटर स्क्वायरले मोर हुन्छ है। हामीले यति बुझ्नु पर्यो है त। ल त्यसो हुँदाखेरि यसलाई पनि क्यालकुलेसन गरेर हेरौँ है त। ल अब यो चाहिँ टिएसए अफ फिगर 2 है त, सेकेन्ड फिगरको टिएसए। सिएसए अफ के गर्छौँ हामी, सिलिन्डर। सिएसए अफ सिलिन्डर भनेको के हुन्छ, 2 पाई आरएच प्लस सिएसए अफ के गर्छौँ, कोन गर्छौँ। सिएसए अफ कोन भनेको pi RL plus area of base यो मात्रै गर्छौँ है त, पाई आर स्क्वायर. ल यहाँबाट पाई कमन लिउँ, आर कमन लिउँ है त। यहाँ रह्यो कति, 2h plus L plus R रह्यो है त।
पाई भनेको 22 upon 7, radius 7 छ, 2 इन्टु हाइट, हाइट भनेको कति दिएको छ हामीलाई भन्दा हाइट अफ सिलिन्डर कति 39, स्ल्यान्ट हाइट हामीले यहाँ फाइन्ड आउट गरेको छ 25, रेडियस छ कति 7 है त। ल यसरी हेरौँ है त हामी। अघि नै 308 त हाम्रो सरसर्ती निस्किसकेको छ, फेरि पनि हेरौँला है त। 25 प्लस 7 हैन प्लस 39 इन्टु 2 गर्दाखेरि 110 आयो है, इन्टु 22 गर्दाखेरि 2420 हैन, 2420 के आउँछ त मिटर स्क्वायर आउँछ। अघि हाम्रो कति आएको थियो 2728 आएको थियो है त, अघि 2728 मिटर स्क्वायर आएको थियो। ल भनेपछि इक्वल नहुँदो रहेछ हैन। TSA of figure first and figure second are not equal, not equal. TSA of second figure is more by कतिले, दुईटालाई माइनस गर्दा कति आउँछ 308 मिटर स्क्वायरले चाहिँ के हुन्छ त सेकेन्ड फिगरको टिएसए, सरी फर्स्ट फिगरको टिएसए है त, फर्स्ट फिगरको टिएसए चाहिँ मोर आउँछ है त। अब नेक्स्ट क्वेसनमा हेरौँ हामीलाई के भनेको छ भने if the sum of volume of the solid of the first figure equal to the volume of the combined solid of the second figure, justify with reason भनेको छ। Sum of volume of the solid of the first फिगरको यो दुईटाको भोल्युम र यसको भोल्युम के हुन्छ इक्वल हुन्छ भनेर सोधेको छ हैन। अब यो चाहिँ के हुन सक्छ त इक्वल हुन्छ है। ल अब यो इक्वल हुन्छ हुँदैन है, यो निकालौँ है त हामी। यो त त्यसै पनि इक्वल हुन्छ, किन भोल्युम भनेको चाहिँ के हो त भन्दा यसको इन्टरनल क्यापासिटी हो है, इन्टरनल क्यापासिटी। ल इन्टरनल क्यापासिटी भनिसके पछाडि के हो त भन्दाखेरि यसमा कति अट्छ यसमा कति अट्छ भन्ने कुरा हो, त्यो नै यतिमा अट्ने हो नि त हैन। ल भनेपछि भोल्युम अफ फिगर फर्स्ट है त, फिगर फर्स्टको भोल्युमको लागि यसको भोल्युम सिलिन्डरको भोल्युम के हुन्छ pi r square h plus volume of cone के हुन्छ 1/3 पाई आर स्क्वायर एच है। Pi 22 upon 7, radius कति छ 7 को स्क्वायर, हाइट अफ सिलिन्डर कति छ 39 प्लस 1/3, कमन लिएर गर्दा पनि हुन्थ्यो है। पाई भनेको 22/7, रेडियस कति छ 7 को स्क्वायर, हाइट अफ कोन कति छ 24 है त। यहाँ चाहिँ हामी फेरि भर्टिकल हाइट लगाउँछ है, भोल्युम हो नि त है। ल यसलाई कमन लिएर गर्दा पनि हुन्थ्यो है त। फर्स्टमा यो गरौँ है, 39 into 7 7 49 into 22 divided by 7 हुँदाखेरि 6006 हुँदो रहेछ। यो 6006 चाहिँ मिटर क्युब हुन्छ नि त है। अब यसको निकालौँ है त अर्कोको, अर्को कति हुन्छ त भन्दाखेरि 24 इन्टु 7को स्क्वायर भनेको 49 into 22 divided by 3 7 कति 21 हुँदाखेरि 1232 है। यो हुँदो रहेछ कति 1232 मिटर क्युब। ल यो दुइटैलाई एड गरौँ है त। अब 1232 प्लस 6006 7238, 7238 मिटर क्युब आउँदो रहेछ है। अब यसको पनि भोल्युम निकालौँ है त। यो पनि त्यही हो, भोल्युम अफ के हुन्छ cylinder plus volume of cone हो नि त हैन। भोल्युम अफ सिलिन्डर यही हो, भोल्युम अफ कोन पनि यही हो, भनेपछि यसको यो गरिरहनै परेन है त, सेम आउँछ है। भोल्युम अफ सिलिन्डर र भोल्युम अफ कोन चाहिँ के आउँछ त सेम आउँछ है, will be equal भनेर हामी लेख्न सक्छौँ है त। अब अर्को के भनेको छ ई नम्बरमा भने compare the total cost of painting the solid of the first and second figure if the rate of cost of each is rupees 150 per square meter है। पर स्क्वायर मिटर चाहिँ 150ले कलर लगाउँदाखेरि है कम्पेयर गर, कस्ट कम्पेयर गर भनेको छ। पर स्क्वायर मिटर भनेपछि यसको यो दुईटाको टिएसए अघि कति आएको थियो हामीले त्यो हेर्नु पऱ्यो है। यो चाहिँ हाम्रो सिडिई नम्बरमा छ है त। ई नम्बरमा total cost for colouring figure first, figure फर्स्टको TSA हाम्रो कति आएको थियो अघि 2728, 2728 into rate of cost कति छ रुपिज 150 छ है त। रुपिज 150, 2728 into 150, 2728 into 150 गर्दाखेरि 409200 है, रुपिज 409200 आयो। अब total cost for colouring second figure है त, सेकेन्ड फिगरलाई कलर गर्नको लागि सेकेन्ड फिगरको भनेको चाहिँ हाम्रो 308 कम आएको थियो है अघि यहाँनिर 2728 माइनस 308 भनेपछि कति आएको थियो 2420 आएको थियो है, 2420 आएको थियो इन्टु रुपिज कति 150 होइन, 2420 इन्टु 150 गर्दाखेरि 363,000 है, रुपिज 363000, 363,000 भनेपछि फर्स्टको मोर आउने रहेछ है। फर्स्टको टिएसए पनि धेरै हो नि त, त्यही भएर मोर आउँछ। माइनस 409200 भनेपछि 46,200 चाहिँ के हुँदो रहेछ, 46,200 चाहिँ मोर आउँदो रहेछ है त। त्यो लेख्नु पऱ्यो। अथवा हामीले अर्को डाइरेक्टली पनि हामी के गर्न सक्छौँ त भन्दा यसको क्यालकुलेसन नगरिकन अघि कतिले धेरै भएको हो, यो कतिले मोर भएको हो, 308 मिटर स्क्वायर चाहिँ यसको धेर भएको हो नि त। सो 308 मिटर स्क्वायर धेर भएको, यसको रेट अफ कस्ट भनेको 150। यसरी पनि हामी 46,200 निकाल्न सक्छौँ है। यसरी पनि हामी 46,200 क्यालकुलेसन गर्न सक्छौँ है त। ल, डाइरेक्ट यसरी गर्दा पनि हुन्छ, अथवा हामीले टोटल कस्ट चाहिँ हामीले यसरी टिएसएबाटै क्यालकुलेसन गरेर गर्दाखेरि पनि हुन्छ। ल, यो चाहिँ हामीलाई सबैभन्दा धेरै रिपिट भएको र इम्पोर्टेन्ट पनि छ। हामीले चाहिँ कम्बाइन्ड सोलिड अन्तर्गतको चाहिँ सिलिन्डर र कोनको यो बुझ्नको लागि पनि हामीले यो क्वेसनलाई बुझ्न जरुरी छ है त। यो दुईटा सेपरेट र यो चाहिँ कम्बाइन्ड हुँदाखेरिको है त, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। अर्को क्वेसन तपाईहरुलाई कस्ट एस्टिमेसनबाट रहेको छ है। यो पनि हाम्रो रिड मोर पब्लिकेसनकै क्वेसन रहेको छ है त। A rectangular room has length 14 feet and breadth 12 feet. एउटा रेक्टेङ्गुलर रुम छ, यसको लेन्थ 14 फिट छ भने ब्रेथ हामीलाई 12 फिट दिएको छ एन्ड हाइट 10 फिट है। यसको हाइट पनि दिएको रहेछ हामीलाई 10 फिट है। हाइट पनि लेखौँ ल। यसको यो हाइट दिएको रहेछ हामीलाई कति भन्दाखेरि 10 फिट हाइट दिएको छ है। अनि हामीलाई के भनेको छ अर्को भने if there are two square shaped windows of length 3 feet each and two doors of size 6 feet 2 feet each भनेको छ। अनि स्क्वायर सेपको दुईटा हामीलाई के दिएको छ, विन्डोज दिएको छ। यो स्क्वायर सेप छ अरे है, स्क्वायर सेप छ भनेपछि स्क्वायर सेप भनेपछि के छ त भन्दा 3 फिटको छ, यो पनि 3 फिट, यो पनि 3 फिट, यो पनि 3 फिट इच है, यो दुइटै भने हामीलाई डोर चाहिँ के दिएको छ, डोर भन्दा 6 फिट 6 बाई 2 भनेपछि 6 2 दियो है, यो पनि 6 2 दियो। यसरी दुईटा हामीलाई के दियो त भन्दा 2 डोर्स 2 विन्डोज दियो है त। Write the formula to find the area of four wall and ceiling. Area of four wall and ceiling भनेको छ। एरिया अफ फोर वाल, यो चारैवटा वालमा चाहिँ वालको एरिया निकाल्ने फर्मुला र सिलिङको एरिया निकाल्ने फर्मुला है त। भनेपछि हामीले फर्स्टमा एरिया अफ फोर Walls and ceiling, area of four wall and ceiling है त। हामीलाई area of four wall and सिलिङै भनेको छ हैन, हो, area of four wall and ceiling. Four wall भन्ने बित्तिकै के भयो त भन्दा यो हामीलाई थाहा छ एरिया अफ फोर वाल्सको फर्मुला के हुन्छ, 2h L plus B हुन्छ एरिया अफ फोर वाल्स भने। प्लस सिलिङ निकाल्नको लागि चाहिँ फ्लोरको जे हुन्छ सिलिङको त्यही हुन्छ है त। सिलिङ हाम्रो फ्लोर र सिलिङ चाहिँ इक्वल हुन्छ है, बराबर हुन्छ। त्यही भएर फ्लोरको चाहिँ हाम्रो के छ भन्दा स्क्वायर सेपमा भएको थियो भने एल स्क्वायर भइहाल्थ्यो है। यो चाहिँ हाम्रो के छ त रेक्ट्याङ्गुलर सेपमा छ नि त, भनेपछि एल इन्टु बी यो फ्लोरको, त्यसै सिलिङको पनि एल इन्टु बी है त, एल इन्टु बी। यति गऱ्यो भने हाम्रो area of four wall and ceiling आउँछ है। सेकेन्ड नम्बरमा हामीलाई के भनेको छ भने what is the total cost of carpeting the floor at the rate of 300 per square feet. 300 per square फिटले फ्लोरमा colour लगाउनको लागि हैन, त्यही भनेको छ हैन, कार्पेट लगाउनको लागि चाहिँ कति कस्ट लाग्छ भनेको छ। भनेपछि फर्स्टमा हामीले फ्लोरको एरिया निकाल्नु पर्यो नि त है। So area of floor, area of floor है, फ्लोरमा हाम्रो रेक्टेङ्गुलर छ, so L into B, 14 feet into 12 feet है त, 14 feet into 12 feet छ ल, 14 feet into 12 feet, 14 feet into 12 feet 168 आउँछ है त। यो चाहिँ 168 स्क्वायर फिट आयो भने है total cost for carpeting the floor 168 into cost कति दिएको छ हामीलाई पर स्क्वायर फिट 300 दिएको छ। ल 300 गर्दाखेरि 168 इन्टु 300 कति आउँछ 50,400 रुपिस। 50,400 चाहिँ के हुने रहेछ त यो कार्पेटिङ गर्नको लागि, फ्लोरमा कार्पेट लगाउनको लागि यति कस्ट लाग्दो रहेछ। What is the total cost of painting the four wall and ceiling excluding the windows and door if the rate of painting rupees 30 per square feet? अब what is the total cost of painting its four wall and ceiling? Four wall र सिलिङमा पेन्टिङ गर्नलाई कति लाग्छ with excluding sorry without doors and window हैन, डुअर र विन्डोको एरियालाई चाहिँ एक्सक्लुड गरेर हामीले यसरी सम्झिनु पऱ्यो नि त। हामीले कलर लगाउँदाखेरि पेन्ट गर्दाखेरि हामी झ्याल र ढोकालाई छोडेर अरू भागमा हामीले पेन्ट गर्दैछौँ है भने कति कस्ट लाग्छ भनेको छ, त्यो चाहिँ रुपिस 30 पर स्क्वायर फिटले। भनेपछि फर्स्टमा हामीले के निकाल्नु पऱ्यो त भन्दाखेरि area of four wall and ceiling कति हुन्छ निकाल्नु पऱ्यो। त्यसमा अनि विन्डोज र डोरको एरियालाई के गर्नु पऱ्यो त, के गर्नु पऱ्यो, एक्सक्लुड गर्नु पऱ्यो है त। ल त्यसो भए एरिया अफ फोर वाल्स, फर्स्टमा फोर वाल्स मात्रै निकाल्दा हुन्छ, फोर वाल्समा एक्सक्लुड गरेर अनि सिलिङ एड गर्दाखेरि भइहाल्छ। एरिया अफ फोर वाल्स भनेपछि 2h L plus B, 2 into height कति छ 10 फिट, यो 14 फिट, ब्रेथ कति छ 12 फिट है त। ल यो कति आउँछ त भन्दाखेरि 2 10 20 भइहाल्यो, प्लस 20 इन्टु कति छ हाम्रो 14 plus 12, 14 plus 12 into 20, 520। यो चाहिँ हाम्रो 520 स्क्वायर फिट आउँछ है। सिलिङमा त हाम्रो के हुँदैन, विन्डोज र डोर हुँदैन नि त, सिलिङलाई अहिले भरे एड गर्दा भइहाल्छ। अब area of walls excluding windows and door गरौँ है त। Area of four walls excluding windows and doors। ल हाम्रो एरिया फोर वाल्स 520 हो। विन्डोजको एरिया, विन्डोज है, विन्डोज भनेको कति छ, दुईटा विन्डोज छ, सो 2 गरिहाल्ने इन्टु 3, 3 छ नि त लेन्थ ब्रेथ भनेपछि 3 इन्टु 3, यो चाहिँ विन्डोजको भयो।
माइनस डोर पनि दुईवटा छ भनेपछि 2 गरिहाल्ने, इन्टु कति 6 बाई 2 छ नि त हैन, 6 इन्टु 2। ल यति गर्नु पर्यो है। सो यहाँ भयो 520 माइनस 2 3 छ 6, 6 3 छ 18 माइनस 2 6 छ 12 2 छ 24 है त, 24। यहाँसम्म देखिँदैछ कि छैन? देखिँदैछ। ल 24 भनेपछि 520 माइनस 18 माइनस 24 गर्दा कति आउँछ? 478, 478 स्क्वायर फिट आयो नि त है, excluding windows and door, area four wall मात्रै। तर हामी पेन्टिङ चाहिँ केमा गर्दैछौँ त? फोर वाल एन्ड सिलिङमा पनि गर्दैछौँ है। भनेपछि area four walls excluding windows and doors आयो। अब यसमा सिलिङलाई एड गर्नु पर्यो है त। ल यसमा के गर्नु पर्यो भन्दा सिलिङलाई यसमा एड गर्नु पर्यो। ल area of four walls and ceiling excluding windows and doors। कति छ? 478 एक्सक्लुड गरेर आएको छ। अब सिलिङको भनेको एल इन्टु बी हुन्छ हैन, 14 इन्टु 12, 14 इन्टु 12, 14 इन्टु 12 गर्दाखेरि 168 प्लस 478 गर्दाखेरि 646 स्क्वायर फिट आयो है। अब यसको चाहिँ 30 रुपिसले कस्ट लाग्छ भनेको छ नि त, भनेपछि टोटल कस्ट कति? 646 इन्टु 30 गरौँ है त, यहीँबाट आइहाल्छ रुपिजमा कति हो भने 646 इन्टु 30 गर्दाखेरि 19,380 है, 19,380। ल रुपिज 19,380 रुपिज चाहिँ लाग्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। ल अब हामीलाई लास्ट नम्बरमा के दिएको छ भने if the given rate increases by 1/3 due to hike in market है। अब मार्केटको चाहिँ के भएछ त भन्दा महँगीले गर्दाखेरि, मार्केटको महँगीले गर्दाखेरि चाहिँ रेटहरू चाहिँ इन्क्रिज भयो 1/3ले। By how much does the total cost of painting increase? Total cost of painting चाहिँ कतिले इन्क्रिज हुन्छ भनेको छ है। भनेपछि पेन्टिङ गर्ने हाम्रो टोटल कस्ट कति छ त भन्दाखेरि यो चाहिँ हाम्रो कति नम्बरको हो भन्दा डी नम्बरको है। टोटल कस्ट यति छ हैन, इन्क्रिज बाई 1/3, 1/3ले इन्क्रिज भएको छ भनेपछि अब के हुने भयो त भन्दा टोटल कस्ट कति हुने भयो त भन्दा रुपिज 19,380 प्लस 1/3 अफ 19,380 हैन, 19,380 भनेपछि अब 19,380 डिभाइड बाई 3, 6,460। ल 19,380 प्लस कति 6,460 है। ल प्लस 19,380, 25,800 800 कति 40 हुने रहेछ है। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा कतिले इन्क्रिज हुँदो रहेछ त भन्दा 6,460 रुपिसले चाहिँ के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल मैले तपाईँहरूलाई कम्बाइन्ड सोलिड र कस्ट इस्टिमेसनको इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरिदिइसकेको छु र यस पछाडि हामी अर्को च्याप्टर, अर्को युनिट अन्तर्गतको 2082मा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू लिएर म अर्को भिडियोमा उपस्थित हुनेछु। नमस्कार।